राजेश खिम्दुङ्ग सर, नमस्कार हजुरलाई।
नमस्कार।
तपाईँ धरनामा बसिरहनु भएको छ है, गत मङ्सिर 18 गतेदेखि आजसम्म कति दिन भयो हजुरहरू बस्नुभएको?
हामी लगभग मङ्सिर 18 गतेदेखि निरन्तर छौँ।
हजुर।
आज 14 गते, लगभग एक महिना हुन आँट्यो।
धरानमा यति धेरै विज्ञ व्यक्ति छ, तर तपाईँलाई मात्रै चासो लिनुको कारण चाहिँ के हो त्यो बताइदिनुहोस् त।
यस्तो हो, अलिकति बुद्धिजीवी विज्ञहरू धेरै छन्। अब उनीहरू चाहिँ कस्ता छन् भन्दाखेरि सबै पार्टीको सदस्य लिएर बसेका छन्, पार्टीका दास र नोकर छन्। उनीहरूले सही र सत्य बुझ्दैन, सही के हो गलत के हो बुझ्दैन। पार्टीले जे भन्यो त्यही सही मान्छ। त्यो कारणले गर्दाखेरि यो देशमा परिवर्तनको निम्ति हामी जस्तो व्यक्तिले चाहिँ आवाज उठाउनै पर्छ, बोल्नै पर्छ भनेर चाहिँ हामी आज भानुचोकमा निरन्तर धरनामा छौँ।
अनि यहाँनिर तपाईँले पीडितहरूको न्यायको लागि अभियान चलाइरहँदाखेरि तपाईँलाई धेरैजनाले चाहिँ राजेश खिम्दुङ्ग चाहिँ एउटा अवसरवादी हो भनेर विरोध जनाइरहेको छ नि त। अवसरवादी भनेको चाहिँ कस्तो प्रश्न दिनुहोस् न, कि तपाईँ साँच्चै अवसरवादी हो त?
अवसरवादी भएको भए आज म ठुलो ठुलो माहौलको पछाडि हिँड्थेँ, एमाले, काङ्ग्रेस, माओवादीको सदस्य लिएर बसेको हुन्थ्यो होला। आज म यसरी रोडमा घाममा बस्दिनथेँ। त्यो कारणले राजेश खिम्दुङ्ग अवसरवादी होइन, देशको चिन्ता, जनताको चिन्ता बोकेर हिँडेको मान्छे हो। जहाँ समस्या छ त्यहाँ बोल्नुपर्छ र एक दुईजनाको मुख हेरेर चाहिँ हामीले धराने जनताहरूको, हजारौँ जनताहरूको चाहिँ समस्यालाई लुकाउनु हुँदैन भनेर चाहिँ हामी हिँडिरहेका छौँ र हामी हिँड्छौँ। जबसम्म यो देशमा आमूल परिवर्तन आउँदैन तबसम्म हामी बोलिरहन्छौँ, आवाज उठाइ नै रहन्छौँ।
अनि अर्को पनि विरोध तपाईँलाई के आइरहेछ भने राजेश खिम्दुङ्ग चाहिँ कामै नलाग्ने व्यक्ति हो, जसको चाहिँ भिजनै छैन भनेछ। के तपाईँ साँच्चै भिजन बिनाको व्यक्ति हो त?
काम लाग्ने त छ त अनि। केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा उनीहरूसँग धेरै भिजन छ, उनीहरूको पछाडि लाग्दा भइहाल्यो नि। हाम्रो विचारमा किन होइन, आवश्यकै छैन नि त नि। देश लुटेर खाने, भ्रष्टाचार गर्ने, देश खोक्रो बनाउने भिजन त धेरै छ त, त्यतापट्टि लाग्दा भइहाल्यो त।
धेरै धन्यवाद राजेश खिम्दुङ्ग सर। अनि तपाईँले यो गरिरहनु भएको कार्य छ नि, तपाईँले गरिरहनु भएको कार्यलाई पूर्णता दिनुहुन्छ कि दिनुहुन्न?
यो त निरन्तर रहन्छ। हामीले भनिरहेका छौँ, जबसम्म धराने जनताहरूको समस्याको समाधान हुँदैन तबसम्म हामी अनिश्चितकालको लागि धरना हो। सहकारीको पैसा फिर्ता गर, बाटोको नाममा घर जग्गा रोका छ, सट्टा भर्न नपाएको घर जग्गा रोका छ, एयरपोर्टको नाममा घर जग्गा रोका, बस पार्कको नाममा घर जग्गा रोका। यी तमाम समस्याहरू 15-20 वर्षदेखि धराने जनताले भोग्दै आएको छ। यसप्रति कसैले पनि चासो नदिएको कारणले त्यत्रो वर्ष हेरेर बसियो, यसले पो गर्छ कि, यसले पो गर्छ कि भनेर नगरेको कारणले आज हामी यहाँ धरना बस्न बाध्य भएका छौँ।
धेरै धन्यवाद राजेश खिम्दुङ्ग सर, तपाईँको यो धरना सफल रहोस् र पीडितहरूलाई न्याय पनि दिनुहोला भन्न चाहन्छु। र यति भन्दै तपाईँलाई यो मैले अन्तर्वार्ता लिएको छु। सबैजनालाई धेरै धन्यवाद दिन चाहन्छु। केही भन्नुहुन्छ हजुरहरू?
धन्यवाद तपाईँलाई प्रश्नको लागि।
हाम्रो राम सर केही?
अब हाम्रो कार्यक्रम सुरु हुन गइरहेको छ।
ल हस्।
अब सबै।